पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा समग्र देशवासीहरू, जुनसुकै भाषा, धर्म, जात, राजनीतिक दल, जुनसुकैका मानिसहरू पनि पृथ्वीनारायण शाहले देखाएको बाटो, पृथ्वीनारायण शाहले निर्माण गरेको एकात्मक एउटा देश, चार जात 36 वर्णको फुलबारीमा फुल जस्तै भएर बाँच्नका निम्ति हामीलाई प्रेरणा मिलोस्।
मनमा नेपाल छ भने, यो देशमा जन्मेको हो भने, नेपाली माटोलाई माया गर्छ भने, नेपाली भन्नु हुनुमा गर्व गर्छ भने एउटा धर्मनीतिमा चल्नुपर्छ, एउटा राष्ट्रको नीति हुनुपर्छ, एउटा गोरख हाम्रो जुन पहिचान छ त्यसलाई हामीले बचाउनुपर्छ।
परम्परा र हाम्रा सभ्यतासँग रिलेटेड सबै चिजहरूलाई ध्वस्त गरिदिएर आज के गरिराखिएको छ भनेर भन्दा परिवर्तनको नाममा विदेशीवादलाई थोपरिएको छ।
हिराको माथि बसेर साथी हो, सुन कटोरामा भिख माग्नु पर्दैन साथी हो। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो होइन। हामीले सोच फेर्नुपर्ने छ, शिक्षा फेर्नुपर्ने छ, नीति फेर्नुपर्ने छ। गरिब देशमा जन्मिनु गल्ती होइन साथी हो, तर गरिबै देशमा मरियो भने हाम्रै गल्ती हुनेछ। 300 वर्षदेखि यो देशमा विदेशीहरूले कालो गिद्धे नजरहरू लगाए। आजभन्दा 200-300 वर्ष पहिला पनि अङ्ग्रेजहरू यहाँ होइन हतियार लिएर, बन्दुक बोकेर, सबै कुरा बोकेर छिर्दै थिए। त्यतिखेर हाम्रा वीर योद्धाहरू, वीर गोर्खालीहरूले चाहिँ उनीहरूलाई हराएर पठाए र नेपाल टुक्रा टुक्रा भएको थियो है। टुक्रा टुक्रा 2200-2400 राज्यमा थियो। त्यो सम्पूर्ण टुक्रालाई जोडेर हामी एकजुट भएनौँ भने चाहिँ यो अङ्ग्रेजहरूले हामीलाई सकाउँछन्, यिनीहरूले हाम्रो पहिचान पनि मेट्छन्, हाम्रो धर्म पनि मेट्छन्, संस्कार पनि मेट्छन्, संस्कृति पनि मेट्छन् र हामीलाई दास बनाउँछन् भन्ने बुझेर चाहिँ हाम्रा पुर्खाहरूले पृथ्वीनारायण शाहले एकीकरण गरेर गोरखनाथको आशीर्वाद लिएर यो देश दुनियाँमा एउटा नयाँ इतिहास, नयाँ एउटा संसारभरिले हराउन नसकेको हाम्रो अङ्ग्रेजलाई हराएर हामीले पठाइयो यहाँबाट। त्यसपछि चाहिँ अङ्ग्रेजहरू विभिन्न विभिन्न नाममा छिरे, कहिले पार्टीको नाममा छिरे, कहिले सङ्घ संस्थाको नाममा छिरे, कहिले युएसएड भनेर छिरे, कहिले युएनएड भनेर छिरे, कहिले युरोपियन एड भनेर छिरे, अनेक अनेक तरिकाले हाम्रो देशमा छिरे। यिनीहरूले जहिले पनि हाम्रो देशलाई जहिले पनि गरिब राख्न किन आवश्यक पर्यो भन्दा यदि हाम्रो जस्तो देशहरू धनी भयो भने यो संसारमा धनी देश भन्ने रहँदैन होइन। संसारको पहिलो देश, संसारको सबैभन्दा पहिला ज्ञान रचेको देश, आदियोगी आदिगुरुको देश होइन, भगवान् पशुपतिनाथको देश, भगवान् बुद्धको देश, महाकालीको देश होइन। अझ इतिहास हेर्ने हो भने सत्ययुगसम्म अहिलेसम्म लाखौँ लाख हजारौँ हजार राक्षसहरू आए, सबैलाई परास्त गरेर सबैलाई गरेर सत्यको स्थापना गरेको देश। भोलिको दिन एकदमै एकदमै संसार नेपालीहरूले एउटा कुरा याद गर्नुपर्ने दिन। यदि हामीले नेपाल कसरी बन्यो भनेर बुझ्न सकेनौँ, नेपाली कसरी बने भनेर बुझ्न सकेनौँ। पहिला सत्ययुगमा शिव, ब्रह्मा, विष्णु, महेशको राज्य थियो, त्रेतायुगमा राजा जनक विराटहरूको राज्य थियो। त्यो सत्य द्वापरयुगमा आइसके पछाडि होइन एलम्बरदेखि लिएर बार्बरिकसम्मको राज्य थियो हाम्रो देश। र कलियुगमा आइसके पछाडि चाहिँ हाम्रो विभिन्न होइन हाम्रो शाक्य वंश, हाम्रो पाल वंश, हाम्रो लिच्छवी, किराँत, मल्ल हुँदै हुँदै शाह वंशमा आउँदाखेरि चाहिँ जुन एकदमै एकदमै अहिले जति कठिन अवस्थामा आजभन्दा 200 वर्ष अगाडि हुँदाखेरि जसरी पृथ्वीनारायण शाहले यो देशलाई अङ्ग्रेजहरूबाट गुलाम हुनबाट बचाउनु भयो र एउटा लडेर हुरेर नेपाल एकीकरण गरेर हुरेर उहाँपछिका सम्पूर्ण हाम्रा अमरसिंह थापा, बलभद्र कुँवरदेखि लिएर उजिर सिंहदेखि लिएर सबैले मिलेर जितेको हाम्रो यो नेपाल देश। त्यसभन्दा पछाडि चाहिँ हामीलाई एकदमै लडाइयो, जहिले पनि हामीलाई पार्टीका नाममा लडाइयो, जातका नाममा लडाइयो, वर्गका नाममा लडाइयो होइन, हामीलाई दाजुभाइ लडाइयो, व्यक्तिका नाममा लडाइयो, यो वादी र त्यो वादी बनाइयो, यो तन्त्र र त्यो तन्त्र भन्ने लडाइयो, 12 महिना लडाइयो। जसले यो देशलाई अलिकति साँचो रूपमा माया गर्छ उसलाई कि त अब भनौँ न अब त्यतिखेर भीम मल्लकै भनौँ न भीमको उसको पालामा सतीले सरापेको भनेर मल्ल जुन राणाकालमा भयो त्यतिखेरदेखि लिएर अहिलेसम्म आउँदाखेरि राजा महेन्द्रलाई पनि मारियो, वीरेन्द्रको वंश हत्या नै गरियो होइन, मदन भण्डारी मारियो, अरू धेरैजनाहरू मारियो। जसले चाहिँ यो देशलाई अगाडि बढाउन खोज्छ, जसले यो देशलाई अगाडि लान खोज्छ उनीहरूलाई जहिले पनि मारिएको छ। र यो देशमा होइन एकदमै एकदमै खत्तम मान्छेहरू, आपराधिक गिरोहहरूको जिम्मा देश दिएको छ। अहिले पनि हेर्नुहुन्छ भने विदेशीहरूले यति नराम्रो हस्तक्षेप, यति नराम्रो हस्तक्षेप गरेका छन्। यो विदेशी हस्तक्षेपको विरुद्धमा सारा नेपालीलाई एकजुट बनाउनका लागि र नेपाली वीर गोर्खाली भनेर चिनाउनका लागि हामी सबै नेपालीहरू भोलि राष्ट्रिय एकता दिवस, कसैले भन्छ पृथ्वीनारायण शाह भन्दैमा यो वादी त्यो वादी भन्छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ। यदि तपाईँले आफ्नो इतिहास याद गर्न सक्नुहुन्न, यदि तपाईँले आफूले कसले यो देश बनायो, यो देशका लागि को कोले के के योगदान गरे, यो देश कसरी एकीकरण भयो, गोरखनाथको योगदान के थियो, नरहरिनाथको योगदान के थियो होइन, राजा महेन्द्रको योगदान के थियो, यो देश बचाउनु यो देश बनाउनु भनेर तपाईँले यति त्यो कुराहरू याद गर्न सक्नुहुन्न। जङ्गबहादुर राणाले कसरी चाहिँ 5वटा जिल्लाहरू फिर्ता ल्याए होइन, कसरी चाहिँ उनले यो देशलाई संसारभरि चिनाए, त्यो कुराहरू बुझ्न सक्नुहुन्न भने बुद्धले के गरे, संसारभरि कसरी सत्य र शान्ति यहीँबाट फैलाए भनेर हामीले बुझ्न सक्दैनौँ भने होइन, यति भनौँ न त हामीले मनु ऋषिलाई सम्झिन सक्दैनौँ भने, पराशर ऋषि, व्यास ऋषिलाई सम्झिन सक्दैनौँ भने, हामी 33 कोटी देवी देवता इतिहासहरू सम्झिन सक्दैनौँ भने, जसले यो संसारमा 1 2 3 4 सुरु गरे, जसले यो संसारमा ज्ञानको सुरुवात गरे, हामी पाणिनि ऋषिलाई सम्झिन सक्दैनौँ भने, भगवान् 33 कोटी देवी देवतालाई सम्झिन सक्दैनौँ भने, हाम्रा जति पनि मधुकैटभदेखि लिएर हिरण्याक्षदेखि लिएर हिरण्यकश्यपदेखि लिएर होइन, अब हाम्रो रावणदेखि लिएर महिषासुरसम्म सबै यो जति पनि राक्षसहरू छन्, यो राक्षसहरूलाई वध गर्ने हाम्रा ती महान महाकालीहरू, भद्रकालीहरू, दुर्गा माताहरूलाई सम्झिन सक्दैनौँ भने हाम्रो पहिचान हाम्रो नेपाली भन्नु व्यर्थ छ। हेर साथी हो, जसले यो नेपाललाई एकीकरण गर्यो, जसले यो देशलाई नेपाल बनायो, जसले वीर गोर्खाली भनेर संसारमा चिनायो, जसले अङ्ग्रेजहरूसँग पनि हारेन, मुगलहरूसँग पनि हारेन, संसारभरि जङ्गिस खानहरू आउँदा पनि हाम्रोले हारेन, कसैसँग नहारेको हाम्रो देश आज हामी विदेशी गुलामको दास भएका छौँ। आज हामीलाई तेस्रो देश भनेर दुनियाँले पढाइरहेछौँ, दुनियाँकै गरिब देश भनेर हामीलाई बनाइरहेको छ। यो सबैलाई हामीले चिर्न चाहन्छौँ भने एकपटक भोलि राष्ट्रिय एकता दिवसको दिनमा देशका 77वटै जिल्ला, 753वटै पालिका, 7वटै प्रदेश, सबै ठाउँबाट चाहिँ आफ्नो ठाउँबाट हातमा सिप हुनेले सिप लिएर आउनुहोला, नेपालको झन्डा बोकेर, नेपालीपन मनमा बोकेर होइन, पृथ्वीनारायण शाह पृथ्वीलाई नै राज गर्न सक्ने पृथ्वीनारायण शाहको जुन ज्ञान दिव्य उपदेशहरू छ होइन, छिमेकीहरूसँग कसरी बस्ने भनेर दिव्य उपदेशहरू छ होइन, हामी कसरी चाहिँ यो देशलाई अगाडि बढाउन सक्छौँ भनेर जुन ज्ञानहरू छ, जुन गोरख साम्यवादको कुराहरू छ, गोरख राज्यको कुरा छ, गोरख साम्राज्यको कुरा छ, जसरी यही ठाउँबाट चाहिँ दुनियाँमा एउटा नयाँ चेतना दिन सकिन्छ, नयाँ माया दिन सकिन्छ, नयाँ प्रेरणा दिन सकिन्छ, शान्ति सङ्गठन, विश्व शान्ति सङ्गठन बनाएर संसारभरिलाई एउटा नयाँ दिशा, नयाँ गति, नयाँ एउटा वातावरण दिन सकिन्छ भनेर हामीले यो गर्दै गर्दाखेरि भोलिको दिन कसैले पनि म नेपाली हो भने, गोर्खाली हो भने, मनमा नेपाल छ भने, यो देशमा जन्मेको हो भने, नेपाली माटोलाई माया गर्छ भने, नेपाली भन्नु हुनुमा गर्व गर्छ भने, कोही पनि नेपालमा काङ्ग्रेस, माओवादी, एमाले, रवि होइन, कुलमान नभयो भने यो हर्क, दुर्गा सबैभन्दा माथि यो देशलाई राखेर, सबैभन्दा माथि नेपाली जनतालाई राखेर, नेपालको माटोलाई राखेर, सबैभन्दा माथि गोरखनाथ र पशुपतिनाथलाई राखेर, सबैभन्दा माथि हाम्रो इतिहासलाई राखेर, सम्पूर्ण देवी देवतालाई राखेर, किराँत बुद्ध सम्पूर्ण धर्मलाई माथि राखेर एउटा धर्मनीतिमा चल्नुपर्छ, एउटा राष्ट्रको नीति हुनुपर्छ, एउटा गोरख हाम्रो जुन पहिचान छ त्यसलाई हामीले बचाउनुपर्छ, वीर गोर्खाली पहिचान छ बचाउनुपर्छ र सबैजनालाई चाहिँ हामी नेपाल बनौँ, नेपाल भनौँ होइन, नेपाली बनौँ, सँगै राष्ट्र अगाडि बढौँ भनेर अनुरोध पनि गर्न चाहन्छु। र यदि तपाईँ साँच्चीकै नेपाली हो भने हजुरले लाउने कुरामा नेपालीपन झल्किनु पर्यो, हजुरले खाने कुरामा नेपालीपन झल्किनु पर्यो, हजुरहरू घुम्न जानुहुन्छ भने नेपालभित्रै पहिला घुमिदिनु पर्यो, हजुरले नेपाललाई माया गर्नुहुन्छ भने आफ्नो जमिनहरूलाई सदुपयोग गरिदिनु पर्यो, हजुरले यो देशमा भ्रष्टाचार नहोस् भन्ने चाहनुहुन्छ भने हजुरहरूले आफूले घुस दिनु भएन, घुस लिनु पनि भएन, त्यसको विरुद्धमा आवाज उठाउनु पर्यो र एउटा नेपालीलाई फेरि जुट्ने बेला आएको छ। हामी पार्टीका नाममा फुट्यौँ, हामी जातका नाममा फुट्यौँ, हामी धर्मका नाममा फुट्यौँ, हामी दाजुभाइ फुट्यौँ, हाम्रो गाउँ गाउँ फुट्यौँ, टोल टोल फुट्यौँ, जिल्ला जिल्ला फुट्यौँ, त्यसलाई हामीले एकीकरण गर्ने बेला आएको छ। 4 जात 36 भन्न वर्णका हामीलाई तल माथि कोही पनि छैन, सबै जात हामी जन्मिँदाखेरि शुद्ध नै हुन्छौँ। बिस्तारै बिस्तारै कसैले काम गर्छौँ ब्राह्मण ज्ञानी हुन्छौँ होइन, ज्ञान लेख्छौँ ब्राह्मण हुन्छन्, कसैले देशको रक्षा गर्छौँ आर्मी पुलिस हुन्छौँ क्षेत्री हुन्छौँ, कसैले व्यापार गर्छौँ वैश्य हुन्छौँ, कसैले हामी जस्तो अब कामहरू गर्छौँ हामी चाहिँ एकदम शुद्ध पवित्र हुन्छौँ। त्यही भएर कोही पनि नेपाली ठुलो छैन, कोही पनि नेपाली सानो छैन, सबैजना बराबर हो। सबैजना हाम्रो जात, हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो सम्पूर्ण पहिचान, हाम्रो सबै कुरा वीर गोर्खाली हो, हाम्रो सबै कुरा हामी नेपाली हौँ भन्ने भावहरू राखिदिनु होला। र देशको झन्डा घरमा, देशको झन्डा भोलि कार्यक्रममा र देशको माया मनमा लिएर चाहिँ सबैजना एकचोटि आइदिनु होला भन्न चाहन्छु। एकदमै असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। देशमा असत्यले चरम चरम पिकमा छ। यो बेला हामीले यसलाई चिरेर सत्य ल्याउनु पर्नेछ। विदेशी हस्तक्षेप चरम सीमामा छ, यसलाई चिरेर स्वदेशी नेपालीपन ल्याउनु पर्नेछ। हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो परम्परा मासिँदैछ, त्यसलाई फिर्ता ल्याउनु पर्नेछ। अन्धकार छाएको छ देशमा, केही हुँदैन भनेर युवाहरू दिनदिनै विदेशिन बाध्य छन्। सम्पूर्ण नेपालीहरू यो देशमा बस्न लायक छैन भन्ने सोचेका छन् बालबालिकाले। यसलाई हामीले चिर्नु छ। यो देश स्वर्ग जस्तो छ, सबै मान्छे भगवान् जस्ता छन्। हरेक थोपा माटोमा पानी भगवान् हुनुहुन्छ, हरेक ढुङ्गामा शालिग्राम हुनुहुन्छ, हरेक थोपा पानीमा अमृत छ भनेर बुझाउनु पर्ने छ, हरेक बोटमा पैसा छ, हरेक झाडीमा जडीबुटी छ भनेर हामीले नेपाललाई बुझाउनु पर्ने छ। र नेपालले नेपाल मात्र होइन, एसियालाई एक गर्नुपर्ने छ, पृथ्वी एकीकरण गर्नुपर्ने छ, सत्य यहीँबाट फैलाउनु पर्ने छ, शान्ति यहीँबाट फैलाउनु पर्ने छ, नयाँ ज्ञान, नयाँ चेतना, नयाँ परिवर्तनको बिगुल हामीले यही संसारको माथिबाट फुक्नुपर्ने छ। हिराको माथि बसेर साथी हो, सुन कटोरामा भिख माग्नु पर्दैन साथी हो। देश गरिब होइन, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो होइन। हामीले सोच फेर्नुपर्ने छ, शिक्षा फेर्नुपर्ने छ, नीति फेर्नुपर्ने छ। गरिब देशमा जन्मिनु गल्ती होइन साथी हो, तर गरिबै देशमा मरियो भने हाम्रै गल्ती हुनेछ। यो गल्ती गर्नु हुँदैन साथी हो। त्यही भएर हाम्रो सपना ठुलो होइन, सारा नेपाली नेपाली बनौँ, हातमा हातमा काँध जोडौँ, हातमा हात जोडौँ र स्वर्ग जस्तो देशलाई बगैँचा जसरी सजाऊँ। कोही खान नपाएर मर्नु पर्दैन, कोही शिक्षा स्वास्थ्य नपाएर मर्नु पर्दैन, कोहीलाई नेपालमा बेरोजगार बस्नु पर्दैन। अर्म पर्म ऐँचो पैँचो हाम्रो पुराना परम्परा संसारकै महान परम्पराहरू छन्। कसैले नोकरी गर्नु पर्दैन, कसैले जागिर गएर गिर्नु पर्दैन। हामीले यही देशमा मालिक भएर हामी संसारको मालिक हुन सक्छौँ, हामी संसारको गुरु हुन सक्छौँ, संसारभरिलाई हामीले नयाँ चेतना नयाँ ज्ञान यहीँबाट दिन सक्छौँ। हामी कस्तुरी जस्तो भयो साथी हो। हामी खुसी खोज्दै कोही अमेरिका पुग्यौँ, कोही अस्ट्रेलिया पुग्यौँ, कोही कहाँ पुग्यौँ, कोही कहाँ पुग्यौँ, तर खासमा खुसी त आफू जन्मेकै गाउँमा छ साथी हो, आफ्नै आमाको काखमा छ साथी हो, आफ्नै धरतीमा छ, आफ्नै माटोमा छ, आफ्नै खेतमा खुसी छ साथी हो, आफ्नै बारीमा खुसी छ। 365 दिनमा 364 दिन हाम्रो मेला पर्व हुने, हामी कोही रमाउन जानु पर्दैन, कोही विदेश हुनु पर्दैन। सारा नेपालीलाई हामी यही राख्न सक्छौँ, जागिर दिन सक्छौँ, इज्जत दिन सक्छौँ, स्वाभिमान दिन सक्छौँ, शिक्षा स्वास्थ्य गाउँ गाउँमा पुर्याउन सक्छौँ, यो देश हामीले आरामले बनाउन सक्छौँ, सारा नेपालीलाई करोडपति बनाउन सक्छौँ।
आजसम्म नेपाल भाषा जीवित छ। यदि पृथ्वीनारायण शाहले त्यति बेला चाहेको हुन्थ्यो भने, यदि त्यति बेला उनलाई चाहिँ एउटा निरङ्कुश तानाशाही शासक हुने र आफ्नै मात्रै राष्ट्रियता लाद्ने यदि महत्त्वाकांक्षा र आकांक्षा हुन्थ्यो भने पृथ्वीनारायण शाहले कुनै पनि जात भाषा धर्मको संस्कृतिलाई जगेर्ना गर्नुपर्ने कुनै पनि ऐतिहासिक आवश्यकता थिएन। तर उनले के बुझे भनेर भन्दा देश निर्माण गर्नका निम्ति एउटा भूगोललाई मात्र एक ठाउँमा लिएर आउने कुरा देश निर्माण गर्ने कुरा होइन। त्यो भूगोलसँग सम्बन्धित मान्छेका जीवनशैलीहरूलाई, त्यो भूगोलसँग सम्बन्धित मान्छेका इतिहासहरूलाई, त्यो भूगोलसँग सम्बन्धित मान्छेका संस्कृति, परम्परा, धर्म, पोसाक, खाद्य, यी सबै विषयलाई चाहिँ यदि हामीले एकताबद्ध नगर्ने हो भने र एकले अर्काको अस्तित्वलाई स्वीकार नगर्ने हो भने त्यहाँनिर राष्ट्रियताको एकीकरण हुन सक्दैन। त्यहाँ भूगोलको मात्र एकीकरणले राष्ट्रियता निर्माण हुँदैन भन्ने ज्ञान भएकै कारणले पृथ्वीनारायण शाहले चाहिँ यो देश बनाएका थिए र त्यो देश बनाउने प्रक्रिया पूर्णतः समावेशी र समानुपातिक थियो। तर आजका वामपन्थीहरूले, पश्चिमाहरू जसले पृथ्वीनारायण शाहको बेलामा यो नेपाललाई चाहिँ कब्जा गर्न सकेनन्, नेपालका सुन्दर पहाडहरू कब्जा गर्न सकेनन्, नेपालका सुन्दर बस्तीहरूमा पश्चिमा क्रिस्चियनहरूको बाइबल पढाउन सकेनन्, त्यसपछि तिनीहरूले इतिहासलाई गलत ढङ्गले व्याख्या गरिदिए र त्यही इतिहास पढेर आएका मार्क्सवाद, लेनिनवाद र माओवादका कुरा गर्नेहरू, पश्चिमाहरूको धर्मको आडमा यहाँनिर चाहिँ त विद्रोह गर्नेहरू नेपालमा आएर पश्चिमा धर्मलाई चाहिँ विस्तार गरेर नेपालका मौलिक धर्म संस्कृति परम्पराहरूलाई चाहिँ नष्ट गर्न चाहनेहरूले चाहिँ प्रायोजन गरेका केही मानिसहरूले, आज केही चाहिँ तपाईँका क्रिस्चियन मिसनरीहरूले पृथ्वीनारायण शाहलाई इतिहासको एउटा खलपात्रका रूपमा व्याख्या गर्न खोजिरहेका छन्। त्यो कुरा पूर्णतः गलत छ र यो कुरा हामीले हाम्रा सन्ततिहरूलाई बुझाउन जरुरी छ। हाम्रा आगामी सन्ततिहरूलाई यिनीहरूले भ्रमित पार्न सक्नेछन्। जसरी हाम्रो पुस्तालाई भ्रमित बनाएर इतिहासप्रति घृणा गर्न सिकाइयो, पृथ्वीनारायण शाहप्रति घृणा गर्न सिकाइयो, शाह वंश जसले नेपालको एकता गर्यो, नेपालको एकताको नेतृत्व गर्यो र एउटा चाहिँ सार्वभौम देश हामीलाई दियो, तिनीहरूप्रति आज घृणा फैलाउन सिकाइएको छ। उनीहरूलाई घृणा फैलाउने र यो देशलाई विखण्डन गरौँ भन्ने पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई चाहिँ एकता गरेको, तत्कालीन समयमा एकता गरेको देशलाई फेरि खण्डित गर्नेहरूलाई चाहिँ हामीले आज पक्षपोषण गरिरहेका छौँ र उनीहरूलाई अग्रगामी र परिवर्तनकारी भनिराखेका छौँ। एउटा गलत भाष्य समाजमा स्थापित हुन खोजिरहेको छ र यसलाई चिर्नु आजका सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नागरिकहरूको कर्तव्य हो। पृथ्वीनारायण शाहलाई सम्झिएर पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण गरेर मात्रै हामी यो देशको सच्चा देशभक्त बन्न सक्दैनौँ, सच्चा राष्ट्रभक्त बन्न सक्दैनौँ। किनभनेदेखि आज हामीले तस्बिरमा माल्यार्पण गरेर एक दिन एक मिनट शिर निहुराएर वा एक मिनट हामीले चाहिँ पृथ्वीनारायण शाहलाई सम्झेर यो देशको एकताप्रति न्याय हुन सक्दैन, यो देशको चाहिँ अखण्डताप्रति न्याय हुन सक्दैन। पृथ्वीनारायण शाहले चाहिँ एकताबद्ध गरेको देशलाई आज विखण्डित गर्न प्रयास गर्नेहरू र विखण्डनको चाहिँ तपाईँको एउटा सिलसिलामा प्रवेश गराउनेहरूलाई अब हामीले यो देशबाट बहिष्कार गर्नुपर्ने बेला आएको छ। पृथ्वीनारायण शाहलाई हामीले सम्मान मात्रै गर्ने होइन, पृथ्वीनारायण शाहले देखाएको दिव्य उपदेशको विपरीत पृथ्वीनारायण शाहले देशलाई निर्माण गर्ने, देशलाई सञ्चालन गर्ने र देशको अस्तित्वलाई चिरस्थायी बनाउनका निम्ति जस्ता खालका दिव्य उपदेश दिनुभएको छ, त्यो दिव्य उपदेशलाई चाहिँ आज तपाईँको चाहिँ बहिष्करण गरेर आज पश्चिमाहरूले लेखेको चाहिँ तपाईँका राजनीतिक दस्तावेजहरू यो समाजमा ल्याएर लाद्ने र हाम्रा भाषा, धर्म, संस्कृति र एकतामाथि चाहिँ तपाईँको विखण्डन ल्याउन प्रयास गर्नेहरूलाई हामीले आज बहिष्कार गर्नुपर्छ भन्ने सन्देश पनि यो पृथ्वी जयन्तीले दिनुपर्दछ। र पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा हामीले यो सन्देश पनि आम देशवासीहरूलाई हामीले पुर्याउनु पर्ने जरुरी छ। सञ्चारकर्मी साथीहरू, आज हामी एउटा यस्तो घडीमा उभिएका छौँ कि हामीले चाहिँ धेरै लामो सङ्घर्ष गरेर निर्माण गरेको देशको, हाम्रा पूर्वजहरूले सङ्घर्ष गरेर निर्माण गरेको देशको एकता आज खतरामा परेको छ, देशको अखण्डता खतरामा परेको छ, हाम्रा भाषा, धर्म, संस्कृति, परम्पराहरू खतरामा परेका छन्, हाम्रा विभिन्न जो मूल्य मान्यताहरू थिए, मौलिक मूल्य मान्यताहरू थिए, राज्य सञ्चालनका हाम्रा जुन मौलिक मूल्य मान्यता थिए, जुन दिव्य उपदेशमा उल्लेखित थिए, ती सबै मान्यताहरू आज खतरामा परेका छन्। र आज हामीलाई पश्चिमावादले छोपेको छ, आज हामीलाई परिवर्तनका नाममा लोकप्रियतावादले छोपेको छ, आज परिवर्तनका नाममा हामी हाम्रा देशका समग्र अस्तित्वहरूलाई धराशायी बनाउनका निम्ति हामी उभिएका छौँ, हामी त्यसका निम्ति लामबद्ध भएका छौँ। असाध्यै गलत ढङ्गबाट इतिहासलाई हामीले व्याख्या गरिराखेका छौँ र इतिहासले देखाएको बाटोलाई हामी गलत ढङ्गले व्याख्या गरेर हामी अगाडि बढिराखेका छौँ। यो कुनै पनि देशका निम्ति यो खतराको घडी हो, किनभने विश्वमा हामीले पछिल्ला समयमा मात्र हेऱ्यौँ भने ठुला राष्ट्रहरूले, सैन्य शक्ति भएका राष्ट्रहरूले, ठुला ठुला जनसङ्ख्या, ठुला अर्थतन्त्र भएका राष्ट्रहरूले र ठुलो भूगोल भएका राष्ट्रहरूले चाहिँ आफ्ना छिमेकी देशहरू, छिमेकी ससाना देशहरू जसको आफ्नै सार्वभौमसत्ता छ, आफ्नै स्वाधीनता छ, आफ्नै अलग्गै राष्ट्रियता छ, त्यस्ता देशहरूलाई कब्जा गर्ने अहिले चाहिँ सिलसिला चलिराखेको छ। चाहे तपाईँले रसिया र युक्रेनको द्वन्द्व हेर्नुहोस्, चाहे तपाईँले अमेरिकाले भेनेजुएलामाथि गरेको चाहिँ आक्रमणका कुरा हेर्नुहोस्, वा चाहे अन्य देशहरू इतिहासका कालखण्डमा चाहिँ तपाईँका ठुला देशहरूद्वारा चाहिँ शासित भएका, ठुला देशका उपनिवेश भएका, ठुला देशबाट कब्जा गरिएका देशहरूलाई हामीले हेरौँ, यी सबै देशहरू चाहिँ समयक्रममा चाहिँ त्यो देशको इतिहासलाई चाहिँ तपाईँको दण्डित गरेर तपाईँका सुन्दर भविष्यका नाममा चाहिँ गलत राजनीतिक परम्पराहरू चाहिँ त्यो देशमा छिराएर भएको हो। र हामी एउटा त्यस्तै एउटा चाहिँ तपाईँको किम कर्तव्य विमूढ अवस्थामा आज देश उभिएको छ। एकातिर 30औं वर्षको परिवर्तन भनेर आएका मानिसहरूले आफ्नो देशको परिवर्तन गर्न नसकेर वा देशलाई एउटा समृद्धिको पथमा लान नसकेर उनीहरू अपहेलित भएको, निषेधित भएको अवस्था छ, उनीहरूमाथि जनताले तिरस्कार गरिरहेको अवस्था छ भने एकातिर परिवर्तनका नाममा आउनेहरूले पनि यो देशको इतिहासलाई, यो देशको निरन्तरतालाई, यो देशको अखण्डताका विषयमा मौनता साधेको देखिन्छ। यिनै चाहिँ पछिल्ला समय 20-30 वर्षमा जसले चाहिँ गणतन्त्रका नाममा, सङ्घीयताका नाममा, धर्मनिरपेक्षताका नाममा जुन पश्चिमाहरूले पृथ्वीनारायण शाहको पालादेखि गर्न खोजेका थिए, यो देशलाई धर्मनिरपेक्षताका नाममा यो देशको हिन्दुत्वका मूल्य मान्यताहरूलाई नष्ट गरिदिने, हाम्रा शास्त्रहरूलाई नष्ट गरिदिने, हाम्रा जीवन पद्धतिका आयामहरूलाई नष्ट गरिदिने, हाम्रा ऐतिहासिक सांस्कृतिक दस्तावेजहरूलाई नष्ट गरिदिने, हाम्रा धार्मिक सांस्कृतिक शास्त्रका मान्यताहरूलाई नष्ट गरिदिने, हाम्रा ऐतिहासिक वैभवका मूल्य मान्यताहरूलाई नष्ट गरिदिने, सबै चिज नष्ट गरिदिने, हाम्रा इतिहास, भूगोल, धर्म, संस्कृति, परम्परा र हाम्रा सभ्यतासँग रिलेटेड सबै चिजहरूलाई ध्वस्त गरिदिएर आज के गरिराखिएको छ भनेर भन्दा परिवर्तनको नाममा विदेशीवादलाई थोपरिएको छ। संविधानका नाममा, संविधान सभाका नाममा बनाइएको संविधानले आज देशलाई थप खण्डित बनाएको छ, देशलाई थप ध्वस्त बनाउने दिशातर्फ उन्मुख भएको छ। यो संविधानलाई चाहिँ जेनजीहरूले नै जलाइदिइसकेको अवस्था छ। यो अवस्थामा हामी पृथ्वी जयन्ती मनाउन गइरहेका छौँ, 304औं पृथ्वी जयन्ती मनाउन गइरहेका छौँ। अब यो समयमा पनि हामीले यदि पृथ्वीनारायण शाहले देखाएको बाटोलाई हामीले अवलम्बन नगर्ने हो भने, पृथ्वीनारायण शाहले देखाएको मार्गलाई हामीले नपछ्याउने हो भने, राष्ट्रिय एकताको मार्गलाई नपछ्याउने हो भने, पृथ्वी पथलाई नपछ्याउने हो भने हामीले धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ, जुन इतिहासमा नेपाली नागरिकले कहिले पनि चुकाएका थिएनन्। त्यो सङ्गीन घडीमा हामी उभिएका छौँ। त्यस अर्थमा पृथ्वीनारायण शाहको जन्म जयन्तीको यो विशेष उपलक्ष्यमा म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकचोटि सचेत भएर एकचोटि चिन्तन गर्नका निम्ति, मनन गर्नका निम्ति म अनुरोध गर्दछु के पृथ्वीनारायण शाहको शालिगमाथि ढुङ्गा हानेर यो देश बन्यो त? के पृथ्वीनारायण शाहको शालिग तोडेर माओ र लेनिनका शालिगहरू ठड्याएर कि आज यो देशमा समृद्धि आयो त? कि ती पृथ्वीनारायण शाहका सन्ततिहरूले निर्माण गरेका देशका विभिन्न अङ्गहरू जलाइयो, पृथ्वीनारायण शाहले निर्माण गरेका देशका चाहिँ कलिला मान्छेहरूको चाहिँ आज ज्यान लिइयो, माओवादीले आयो परिवर्तनका नाममा दसौँ हजार मान्छेको ज्यान लिइयो, मधेस क्रान्तिका नाममा दर्जनौँ मानिसहरूको ज्यान लिइयो, त्यसपछि समयक्रममा विभिन्न राजनीतिक परिवर्तनका नाममा कैयौँ मान्छेले ज्यानको आहुति दिनु पर्यो र त्यसको निरन्तरता स्वरूप आज जेनजी विद्रोहका नाममा पनि ज्यानको आहुति दिनका निम्ति दर्जनौँ मानिसहरू विवश भए। तिनका परिवारमा आज पनि शोकको समय रहेको छ, शोकबाट उनीहरू बाहिर आउन सकेका छैनन्। कि अब यो सबै चिज गरिसकेपछि के देशले समृद्धिको बाटो लियो त? के हाम्रा अर्थतन्त्रका सूचकहरू बलियो भए त? के हाम्रा राष्ट्रियताका सूचकहरू बलियो भए त? के हाम्रो अन्तर्राष्ट्रिय स्तरमा नेपालको जुन वैभव थियो त्यो वैभवमा बढोत्तरी भयो त? के भयो त भनेर भन्दा आज देशभित्रकै नागरिकहरू एउटा अनागरिकको अवस्थामा बाँच्न विवश छन्। किशोर भएको एउटा किशोर भएको केटा यो देशमा बस्न नसकेर विदेश जानका निम्ति चाहिँ तपाईँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गएर प्लेनको पर्खाइ गरेर बस्नु परेको छ। यो देशका कोही पनि मानिस आज यो देशमा बस्न नपरेका दिन, यो देशबाट छोडेर विदेश जान परेका दिन उत्सव मनाउनु पर्ने वातावरण कसरी आयो, कसका कारणले आयो, यसको पनि चिन्तन गर्नका निम्ति, मनन गर्नका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु। यो सबै चिजबाट हामीले सिकेर अब पनि तपाईँले हाम्रा इतिहासका विशिष्ट मान्यताहरूलाई, इतिहासका विशिष्ट पुरुषहरूलाई, इतिहासका विशिष्ट घटनाक्रमहरूलाई हामीले चाहिँ आज संरक्षण गरेर गएनौँ, सम्वर्धन गरेर गएनौँ। हाम्रा वैभवका चाहिँ तपाईँका विभिन्न खालका चाहिँ जुन इतिहासका चाहिँ घटनाक्रमहरू छन् तिनीहरूबाट हामी सिकेर जान सकेनौँ भने र आजकै बाटोमा हामी अगाडि गइराख्यौँ भने हामीले फेरि इतिहासमा हाम्रो पनि एउटा देश थियो, इतिहासमा हामी पनि स्वाधीन थियौँ, इतिहासमा हाम्रो पनि राष्ट्रियता थियो, इतिहासमा हामी विश्वभरि गोर्खाली भनेर हाम्रो एउटा चाहिँ वैभव थियो भनेर हामीले सम्झिनुपर्ने र भावी सन्ततिले किताबमा पढ्नुपर्ने अवस्था आउनेछ। त्यो अवस्था नआउनका निम्ति, त्यो अवस्थामा पुर्याउनका निम्ति आज लामबद्ध भएका तपाईँका चाहिँ विभिन्न रिमोटबाट सञ्चालित हुने यहाँका राजनीतिक दलहरू जसले चाहिँ धेरै ठुल्ठुला सपना देखाएर आज देशलाई यो खरानीमा परिणत गराउने अवस्था सिर्जना गरे, अब पनि हामी यही बाटो हिँडिराख्यौँ भने, अब पनि हामीले आफ्नो मौलिकतालाई बिर्सिएर हामीले आफ्नो विशिष्ट मूल्य मान्यताहरू, हाम्रा आफ्ना चाहिँ जीवन पद्धतिहरू, हाम्रा धर्महरू, हाम्रा परम्पराहरू, हाम्रा सभ्यताका चाहिँ विभिन्न मूल्य मान्यताहरूलाई हामी बिर्सिएर आज पनि हामी यस्तै लोकप्रियतावादीहरू, यस्तै वामपन्थीहरूका पछि लागेर हिँड्यौँ भने हामीसँग भोलि देश बाँकी रहने छैन, हामीसँग हाम्रो भूगोल बाँकी रहने छैन, हामीसँग हाम्रा राष्ट्रियता बाँकी रहने छैनन्। आज त्यसैको प्रक्रिया स्वरूप यो देशका जात जातिलाई लडाउने, यो देशका धर्म धर्मलाई लडाउने, तपाईँले केही दिन अगाडि मात्रै देख्नुभयो यो देशबाट हिन्दू भगाऊ भन्ने आन्दोलन गरिरहँदा यो देशको राज्य सत्ता कहाँ गयो? यो देशका प्रधानमन्त्री, गृहमन्त्री कुन कुनामा गएर लुकेर बसिरहनु भएको थियो? कि यो देशमा आज हिन्दू भगाऊ भनेर आन्दोलन हुनुपर्ने अवस्था हो यो देशको? यो देशका 80% भन्दा बढी हिन्दूहरू बस्ने देश, जहाँनिर बहुसङ्ख्यकहरूको पहिचान मासिँदा पनि, हिन्दूहरूको पहिचान मासिँदा पनि, हिन्दू देश भनेर, हिन्दू राष्ट्र भनेर विश्वभरिमा एउटा मात्रै पहिचान भएको मुलुक हुँदै गर्दा र आफ्नै देशभित्र आफ्नै पहिचान गुमाएर पनि सहनशील भएर बस्ने नेपाली नागरिकहरूको आज के धैर्यताको परीक्षा लिएको हो? यो देशमा हिन्दू भगाऊ भनेर आन्दोलन गर्नुपर्ने वा हिन्दू भगाऊ भनेर आन्दोलन गर्न लगाउनेहरू को हुन् त्यो हामीले खोजी गर्नुपर्छ। आफ्नै देशमा, आफ्नै भूमिमा, यो देश भनेको चाहिँ के हो भने हिन्दू धर्मावलम्बीहरूको मात्र देश होइन। यो हिन्दू धर्मशास्त्र सभ्यताको, हिन्दू मूल्य मान्यताहरूको, हिन्दू ऋषिहरूको, ऋषिमुनिहरूको चाहिँ तपाईँको तपोभूमि हो, ज्ञानभूमि हो। यही ठाउँमा लेखिएका हो श्रीमद् भागवत, यही ठाउँमा लेखिएको महाभारत, यही ठाउँमा लेखिएको हो तपाईँका चाहिँ विभिन्न शास्त्रार्थ यही मुलुक, यही भूमिमा भएको हो, यही भूमिमा तपस्या भएको, यही भूमिमा चाहिँ तपाईँका ऋषिहरूले चाहिँ ज्ञानको चाहिँ तपाईँको निर्माण भएको भूमि यही हो। यो भूमिमा आएर आज चाहिँ विदेशीहरूले, यो देशमा आएर चाहिँ आज चाहिँ विदेशी धर्मावलम्बीहरूले यो देशमा हिन्दू भगाऊ भन्ने घरि यो देशको पृथ्वीनारायण शाहको शालिगमा ढुङ्गा हान्ने, घरि महेन्द्रको शालिग भाँच्ने, घरि राजालाई गाली गर्ने, कि यो देश राजालाई गाली गर्नुपर्ने गरी राजाले बिगारेका छन् कि राजालाई फालेर आउनेहरूले बिगारेका छन्, कि त्यसको विश्लेषण गर्न आज नेपाली जनता सक्षम छैन र? तर त्यसका बावजुद पनि आज फेरि नेपाली जनतालाई दिग्भ्रमित बनाएर नेपाली जनतालाई चाहिँ आज आफ्नै देश विरुद्ध, आफ्नै धर्म विरुद्ध, आफ्नै इतिहास, आफ्नै अखण्डता, आफ्नै परम्परामाथि चाहिँ आज घृणा गर्न सिकाइएको छ। यसको मूल्य अवश्य पनि ती विधर्मीहरूले चुकाउनु पर्नेछ। यो देशको अखण्डता निल्न चाहनेहरूले, यो देशको एकता निल्न चाहनेहरूले, यो देशको सौहार्दता, सद्भाव र एक अर्का जातप्रतिको सद्भावलाई मास्न चाहनेहरूले त्यसको ठुलो मूल्य चुकाउनु पर्नेछ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। अन्तिममा पृथ्वी जयन्तीको हामी पूर्व सन्ध्यामा छौँ। पौष 27 गते, मैले फेरि पनि दोहोऱ्याउँछु, राष्ट्रिय प्रजातन्त्र पार्टीले हरेक वर्ष झैँ पुस 27 गते यो वर्ष पनि भ्रिकुटी मण्डपमा बृहत एउटा एकता चियापान कार्यक्रमको आयोजना गरेको छ। हामीले सबै राजनीतिक दलका व्यक्तिहरूलाई निमन्त्रणा गरेका छौँ, सबै पेसाकर्मी, सबै चाहिँ यो देशका चाहिँ विभिन्न चाहिँ तपाईँका क्षेत्रमा रहेका अगुवा मानिसहरूलाई हामीले बोलाएका छौँ र हामीले एउटा सन्देश दिन खोजेका छौँ। अब इतिहासले हामीलाई एउटा समय दिएको छ, एउटा मौका दिएको छ। अब पनि हामी प्रचण्ड पथलाई त्यागेर पृथ्वी पथमा नलाग्ने हो भने, अब पनि प्रचण्डले देखाएको देशको विखण्डनको यात्रालाई छोडेर, अब पनि प्रचण्डहरूले देखाएको गोरखपुरतिरको यात्रालाई रोकेर अब हामी गोर्खातिरको यात्रा गएनौँ भने, अब हामी पृथ्वी पथको यात्रामा गएनौँ भने, अब पनि मार्क्सवादलाई छोडेर हामी दिव्य उपदेशको बाटो गएनौँ भने, अब पनि लेनिनवादको बाटो छोडेर हामी यो देशको पृथ्वी पथको बाटो गएनौँ भने हामीले धेरै ठुलो मूल्य चुकाउनु पर्नेछ र इतिहासले हामीलाई माफी गर्ने छैन, भावी सन्ततिहरूले हामीलाई माफी गर्ने छैनन्। भोलि उनीहरूले धिक्कार गर्नेछन् हाम्रो चेतनामाथि। हामीले विदेशीवादमा चाहिँ हामी बहकिएर, लोकप्रियतावादमा बहकिएर आफ्नो देशको चाहिँ सम्पूर्ण अस्तित्वलाई नामेट बनाउनका निम्ति लामबद्ध भएका हाम्रा पूर्वजहरू धिक्कार छ भनेर हामीलाई चाहिँ धिक्कार गर्नेछन्। यो अवस्था नआओस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र एउटा राष्ट्रवादी चाहिँ कार्यकर्ता भएका हिसाबले पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा समग्र देशवासीहरू जुनसुकै भाषा, धर्म, जात, राजनीतिक दल जुनसुकैका मानिसहरू पनि पृथ्वीनारायण शाहले देखाएको बाटो, पृथ्वीनारायण शाहले निर्माण गरेको एकात्मक एउटा देश, चार जात 36 वर्णको फुलबारीमा फुल जस्तै भएर बाँच्नका निम्ति हामीलाई प्रेरणा मिलोस् र यो विदेशीवादलाई हामीले हटाएर एकचोटि पृथ्वी पथको बाटोमा जानका निम्ति, एकचोटि दिव्य उपदेशले देखाएको बाटोमा जानका निम्ति एउटा प्रेरणा मिलोस् भन्ने कुरा अनुरोध गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।